हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौँ मिति विक्रम सम्वत 2081 साल फागुन महिनाको 27 गते मंगलबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2025 मार्च महिनाको 11 तारिक आज प्रदोष व्रत पर्दैछन्। देवादिदेव महादेव, हामीले यसरी भन्छौँ, देवताका पनि देवता महादेवको विशेष पूजा आज आराधना गर्ने दिन। र हामी गृहस्थहरूका लागि श्रीमान श्रीमती, छोरा छोरी, शिव पार्वती, गणेश कुमार, यो समग्र परिवार आफैमा रहेको सँग माग्ने मेलमिलाप, सौहार्दपूर्ण वातावरण हैन। भिखारीलाई लक्ष्मी मागेर त हुँदैन, रुपियाँ पैसा मागेर त हुँदैन, उसँग छैन, कहाँबाट दिनु? लक्ष्मी मातासँग माग्नु पर्यो। मेलमिलाप माग्ने हो भने पारिवारिक मेलमिलाप, पारिवारिक प्रगति उन्नति, पारिवारिक सुख सुविधा, पारिवारिक साथ सहयोग समर्थन चाहिँदाखेरि त शिव परिवारको मान्नु पर्यो। यसो हुँदाखेरि पारिवारिक माहौलमा यदि तपाईँ खुसी हुन चाहनुहुन्छ, वाहन चाहियो, गाडी घोडा चाहियो, सम्बन्ध राम्रो होस् चाहियो भने शिव परिवारको यो प्रदोष व्रत विशिष्ट विशिष्ट राम्रो हुन्छ। मान्नु, पूजा गर्नु, पाठ गर्नु, दर्शन गर्नु, मन्दिर जानु, घुम्नु फिर्नु आउनु, भगवानलाई मान्नु राम्रो हुन्छ। प्रदोष व्रत आज परेको छ। फाल्गुन शुक्ल द्वादशी तिथि पर्दैछन्। नेपाल सम्बत 1145 चेन्ला थ्व द्वादशी। अश्लेषा नक्षत्र। अश्लेषा नक्षत्रलाई जन्मकालिक हिसाबमा गण्डान्तर्गतमा नराम्रो भनेर मान्छन् र शास्त्रले हामीलाई के बताएको छ भने जन्मदैखेरि कुनै शिशुहरू दोषयुक्त रहन्छन्, तिनको स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ। बृहत पाराशर होरा शास्त्र नाम गरेको एउटा शास्त्र छ र अर्को धर्म सिन्धु सार नाम गरेको पुस्तक छ। यिनमा कसरी स्वस्ति शान्ति गर्नुपर्छ भनेर बताएको छ भने त्यो बृहत पाराशर होरा शास्त्र नाम गरेको शास्त्रमा 86औं अध्याय छ, अशुभ जन्म कथनाध्याय। शिशु जन्मदैखेरि कुनै कुनै कारणले गर्दा अशुभ हुन्छ, यसले दुःख दिन सक्छ, त्यस्तो दुःख नदियोस् भन्नका लागि बेलैमा स्वस्ति शान्ति गर्नु राम्रो मान्छ। यसमा चाहिँ दर्शे औँसीमा जन्मनु दोष हो, कृष्ण चतुर्दश्याम कृष्ण पक्षको चतुर्दशीमा जन्मनु दोष हो, विष्ट्याम भद्राकरणमा जन्मनु दोष हो, सोदरवे तथा दाजुभाइ दिदीबहिनीको एउटै नक्षत्रमा जन्मनु दोष हो, पितृभे आमा र बुवाको एउटै नक्षत्रमा जन्मनु दोष हो, सूर्य सङ्क्रान्तौ कुनै पनि महिनाको 1 गते जन्मनु दोष हो, पातर केन्दु ग्रहे तथा सूर्यग्रहण र चन्द्रग्रहणमा जन्मनु दोष हो, व्यतिपात आदि गरिएका दुष्योगहरूमा जन्मनु दोष हो, गण्डान्तमा जन्मनु दोष हो। तीन किसिमका गण्डान्त हुन्छन्, मूल नक्षत्र, अश्लेषा नक्षत्र, ज्येष्ठ नक्षत्र र अन्य लग्न गण्डान्त, राशि गण्डान्त यसरी रहन्छन्। यिनमा जन्मनु पनि दोष हो। यमघण्ट आदि गरेका दग्ध योगहरूमा जन्मिनु पनि दोष हो। त्रितर जन्म, तीनजना छोरा पछाडि छोरी जन्मनु पनि दोष हो भने तीनजना छोरी पछाडि छोरो जन्मनु पनि दोष हो। प्रसव विकारेपि प्रसवकालमा विकार जन्मिएको छ, अधिक अङ्ग छ, न्यून अङ्ग छ भने यी सबै ज्ञेयम जन्म अशुभप्रदम, यी सबै चाहिँ अशुभप्रद जान्नु। तर शान्त्यावति कल्याणम, शान्ति गर्यो भने कल्याण हुन्छ, तद उपायम च वक्ष्यहम, त्यो उपाय म बताउँछु भनेर पराशर ऋषिले बताउनु भएको छ उपाय सहित। यस्तोमा जन्मियो भने के गर्नुपर्छ भनेर बकाइदा उपाय सहित बताइएको छ। तपाईँको घरमा, परिवारमा, आफन्त इष्टमित्रमा कहीँ कतै यसरी दोषयुक्त शिशुहरू जन्मिएका छन् भने तिनको स्वस्थ शान्ति बेलैमा गर्नु राम्रो हुन्छ। रोग पालियो भने रोगले रोग जन्माउँछ, अर्को अर्को रोग जन्माउँछ, फालियो भने बेलैमा फालियो भने राम्रो रहन्छ। हामीले हाम्रो कार्यालय, हाम्रो मन्दिर काठमाडौँको सुकेधारामा यस किसिमका सबै दोषहरूको स्वस्ति शान्ति गर्ने गरेका छौँ। कहिलेकाहीँ हामी गौशालामा, कुमारी मन्दिरमा लगेर पनि गराउँछौँ, कहिलेकाहीँ हामी उत्तर वाहिनीमा गोकर्णेश्वर महादेव मन्दिरको नजिकमा पनि लगेर गराउँछौँ। यस किसिमका दोषको मात्रालाई विचार गरेर दोष शान्ति गर्ने प्रक्रिया रहन्छ। शास्त्र सम्मत तरिकाले सबै कुरा तिल, जौ, अबिर, केसरी, धान, चामल, दाउरा, गहुँ, गोबर सबै कुरा हामी सबै जिम्मा लिएर, पण्डितजी जिम्मा लिएर गराउँछौँ। हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073। बालवकरण अतिगण्ड योग, कर्कट राशिमा चन्द्रमा। कर्कट राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कर्कट नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक आउँछ, राशि कर्कट नै रहन्छ। सँगसँगै अहिले हामीले पछिल्लो समयमा बनाउने चिना विभिन्न किसिमका चिनाहरू हुन्छन्। सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर बनाउने गरेका छौँ। त्यो तपाईँले महसुस गर्न सक्नुहुन्छ। हामीले सामान्यतया घरमा राख्ने चिना सामान्य चिना, यो लामो किसिमको चिना हुन्छ। यसको ठिक डबल चिना हुन्छ विशेष चिनामा र बृहत्तर चिना हुन्छ अर्को। बृहत्तर चिनामा चाहिँ तपाईँको अहिले कुन दशा चल्दैछ र पछि कुन दशा चल्छ, कुन समयमा कुन दशा चल्छ, तपाईलाई शास्त्रले राशिका आधारमा के भनेको छ, नक्षत्रका आधारमा के भनेको छ, लग्नको आधारमा के भनेको छ, कुन ग्रह कहाँ बस्दाखेरि के फल हुन्छ, तपाईलाई के भनेको छ, ग्रहहरूले कुन कुन स्थानमा बस्दाखेरि र सँगसँगै ती फलहरू बताउँदै हामी तपाईलाई समग्र तपाईले 5 वर्ष पछाडि, 10 वर्ष पछाडि, 15 वर्ष पछाडि ज्योतिष गुरु कहाँ गएर चिना हेराउँदा सोध्नुपर्ने प्रश्नहरूको उत्तर हामी शास्त्रको प्रमाण सहित नेपालीमा अर्थ, संस्कृतमा श्लोक सहित लेखेर दिन्छौँ बृहत्तर चिनामा। र लगभग हामी अहिले हाम्रो यो योजना अन्तर्गतमा 75-80 पेज पुगेका छौँ र हाम्रो 2082 साल लागेपछि हामी लगभग 108 पेजभन्दा बढी बनाउने तर्खरमा छौँ। तपाईको सम्पूर्ण जीवनका यावत राम्रा पक्ष, नराम्रा पक्ष, कुण्डलीको मूल कुरा राम्रो र नराम्रो, नराम्रोको लागि उपाय, राम्रोको लागि अगाडि बढ्नको लागि के गर्नुपर्छ, त्यो सबै कुरा शास्त्र प्रमाण सहित जीवनमा कुन अङ्क राम्रो, कुन रङ राम्रो, कुन रङ नराम्रो, कुन बार राम्रो, कुन बार नराम्रो, भाग्य उदय हुने वर्षहरू कुन कुन हुन्, यी सबै शुभ चक्र र घात चक्र, यी सबै कुराहरू लेखेर दिन्छौँ शास्त्र प्रमाण सहित। यो कुराकानी राख्छौँ बृहत्तर चिनामा। अब हामी सुरुवात गर्छौँ आज मंगलबारको दिन मंगल ग्रहसँग जोडिएर अन्य ग्रहहरूले बनाउने सम्बन्धका आधारमा हेर्ने हो भने मंगल ग्रहले मित्र मान्छन् सूर्यलाई, चन्द्रमालाई र बृहस्पतिलाई। मंगल ग्रहलाई यी ग्रहको साथ, सहयोग, समर्थन, युति, दृष्टि पर्दा राम्रो हुन्छ, सम्बन्धले राम्रो गर्छ। मंगल ग्रह यदि तपाईको चिनामा राम्रो स्थान, भाग्यस्थान, कर्मस्थान, आयस्थान, वृद्धिस्थान, सुखस्थानसँग कुनै पनि सम्बन्ध बनाउँछन् भने यी ग्रहको सम्बन्धले राम्रो गर्छ भने बुध र राहुलाई मंगल ग्रहले नराम्रो मान्छन्, शत्रु मान्छन्, यिनको अवस्थाले गर्दा नराम्रो हुन्छ। वा शुक्र ग्रह र शनि ग्रह चाहिँ सम मध्यम हुन्छ मंगल ग्रहका लागि। कुण्डलीमा ग्रहको अवस्था, सकारात्मक अवस्था, नकारात्मक अवस्थाका आधारमा तपाईलाई यो ग्रहले राम्रो दिने कि नराम्रो दिने भन्ने निर्धारण हुन्छ। राम्रो ग्रह बलवान हुनु बढी मात्रामा राम्रो, नराम्रो ग्रह कमजोर हुनु तपाईका लागि, हाम्रा लागि, आफ्ना लागि राम्रो। यस अर्थमा हामीले यो तरिकाले, यो ढङ्गले चिना कुण्डली विश्लेषण गर्ने प्रयास गर्छौँ। मंगल ग्रहले दिँदाखेरि आत्मबल, साहस दिन्छन्, तर धेरै साहस भयो भने अधिक सर्वत्र वर्जयेत हुन्छ। Too much everything is bad भन्छ नि, त्यस्तो हुन्छ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवा र आर्मी प्रहरीमा फाब वा अफाब भन्ने हुन्छ मंगल ग्रहसँग जोडिएर। ग्रहले कस्तो व्यवस्थापन गरेको छ, त्यसमा तपाईँको कुण्डलीमा कस्तो छ, गुण र दोष आउने हुन्छन्। हामीले दैनिक रूपमा यसरी ग्रहका बारेमा जानकारी गराउने प्रयास गर्दैछौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि कीर्तिमानी काम सम्पादन हुन सक्छ अरे, विभिन्न अवसर पाइनेछ। नयाँ कामको सुरुवात खासै राम्रो छैन। कार्यमा हैरानी बढ्न सक्छ। पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्।
वृष राशि,
वृष राशिका लागि भने गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ। सामाजिक काममा रुचि बढ्नेछ। सानातिना समस्या आइरहे पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। विशेष योजनाहरू बन्नेछन्। नयाँ ज्ञान सिक्ने मौका छ। पढाइमा प्रगति हुनेछ। आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बाग बगैँचा सम्बन्धी काममा आकर्षण बढ्ला।
कर्कट राशि,
कर्कट राशिका लागि भने नयाँ काममा हात हाल्न केही समय पर्खनुहोला। गरिआएको कामलाई भने निरन्तरता दिनुहोला।
पीडा दिनेहरू सक्रिय रहन सक्छन्। एकदमै सावधान रहनुहोला। केही काममा अवसर फुत्कने सम्भावना रहेको देखिन्छ। सचेत रहनुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने भूमि, वाहन र पैतृक सम्पत्तिको उपयोगबाट प्रशस्त लाभ उठाउन सकिनेछ। लगनशीलताले राम्रै उपलब्धि दिलाउनेछ। प्रतिभा देखाएर अवसर हात पार्न सकिनेछ। मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने व्यापारमा फाइदै हुनेछ। काममा मातापिताको सहयोग प्राप्त होला। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। भौतिक साधन जुट्नेछन्। कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ।
तुला राशि,
तुला राशिका लागि भने अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। मेहनत गर्दा सफलता प्राप्त होला। व्यवसायका लागि यात्रा सम्भावना छ। दाम्पत्य जीवन सुखद रहला। लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने अस्वाभाविक प्रलोभनले अप्ठ्यारोमा परिएला। यसले आफ्ना स्वतन्त्रतामा बाधा पुर्याउन सक्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। साथै सामान्य रोगले सताउला। सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिन सक्छ। धन तत्काल खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि भने लगानी, दौडधुप, श्रम र प्रयत्नको उचित मूल्य नपाइने समय छ। उत्साहजनक समाचारले हर्ष बढ्नेछ। चिताएको काम पूरा नहुन सक्छ। समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ।
मकर राशि,
मकर राशिका लागि भने आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। सानो प्रयत्नले ठूलो काम सम्पादन गर्न सकिनेछ। आमदानी बढ्नुका साथै भौतिक साधन जुटाउन सकिनेछ। नयाँ सवारी साधन प्राप्तिको योग छ। दीर्घकालीन रूपमा फाइदा हुनेछ भने नयाँ काममा हात हाल्ने समय छ। तार्किक क्षमता पनि बढ्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने धार्मिक अनुष्ठान र मंगलमय काम सम्पादन हुन सक्छन्। व्यवसायमा लाभ होला। कार्यमा पनि प्रशस्तै फाइदा हुनेछ। गुरुजनको विशेष सहयोग जुट्नेछ। अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धन लाभ पनि होला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने निश्चय भएको काम अचानक बिग्रन सक्छ। साथीभाइबाट धोका होला। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। गोपनीयतामा ध्यान दिँदै सचेत रहनुहोला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा पनि केही नराम्रो होला कि भन्ने संकेत गर्दैछ। विचार पुर्याउनुहोला। अब हामी सुरुवात गर्छौं फागुन महिनाको 27 गते मंगलबारको लागि विशेष काममा अग्रसरता देखाउनु पर्ने वा सावधानी अपनाउनु पर्ने समयका बारेमा जानकारी गराउँदैछौँ। अभिजित मुहुर्त रहन्छन् बिहानको 11:51 मध्याह्न 12:38 ब्रह्म मुहुर्त रहन्छन् बिहानको 4:53 देखि 5:32। राहुकाल रहन्छन् दिउँसोको 3:12 देखि 4:40। यमघण्टक काल रहन्छन् बिहानको 9:17 देखि बिहानको 10:46। गुलिक काल रहन्छन् मध्याह्न 12:14 देखि दिउँसो 1:43। यस अर्थमा आज अभिजित मुहुर्त बिहान 11:51 देखि 12:14 मात्रै मान्दा राम्रो रहन्छ। हरेक दिनको दैनिक बार बेला रहन्छन्, रातिका बार बेला रहन्छन्। आज शुभ योग परेका छन्, सिद्धि योग परेका छन् बिहान 9:39 पछि। सर्वार्थ सिद्ध योग परेका छन् राति 3:14 सम्म। दैनिक होरा रहन्छन्, रातिका होरा रहन्छन्। कुन होरामा कस्तो प्रकृतिको काम गर्ने त्यो पनि हेरेर तपाईँले काम लिन सक्नुहुन्छ भने दैनिक साइतहरू रहन्छन्, कस्ता कस्ता साइत जुरेका छन् ती साइत जुराएर काम गर्नुभयो भने राम्रो हुन्छ भने दैनिक सुल विचार गर्न सक्नुहुन्छ। नयाँ काम, ठुलो काम, जोखिम मिल्ने काम, लामो यात्रा गर्ने काममा सुलहरू विचार गरेर अनि काम गर्नुभयो भने राम्रो रहन्छ, जीवनमा पछुताउनु पर्दैन।
अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले राता खानेकुरा वा लगाउने कुराको प्रयोग गर्नु राम्रो हुन्छ। यसले तपाईँको मनोबल बढ्छ। काजु, सक्कर यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुराहरू खानुभयो भने राम्रो हुन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नु बढी मात्रामा राम्रो हुन्छ। त्यहाँनिर मठ मन्दिर, चैत्य गुम्बा तपाईँले पूजा गर्ने, भगवान सम्झिने के रहनु भएको छ त्यहाँ दर्शन गर्ने, चराचुरुङ्गीलाई खानेकुरा खान दिने, केटाकेटीलाई खानेकुरा खान दिने अनि यात्रामा जाने राम्रो हुन्छ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँले सोच्नु भएको राम्रो काम सफल बनोस्, यही कामनाका साथमा अगाडि बढ्छौँ। साइत जुरेका कामहरूमा प्रतियोगिताको काम, भेद गर्ने अथवा अलग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, सुन रातो वस्तुको काम, रक्तस्राव रगत बगाउने काम वा रक्तदान गर्ने काम। यस अर्थमा हामी यहाँबाट पनि आह्वान गर्छौं कि मंगलबारको दिनमा पारेर तपाईले रक्तदान गर्नुभयो भने तपाईको शरीरमा साँच्चै धेरै राम्रो संकेत आउँछ। अब हामी सुरुवात गर्छौं विशेष कुरा। आज मंगलबारको दिनमा मंगल ग्रहको दशा चलेको बेलामा तपाईलाई साहसको मात्रा बढ्छ। यो पनि गर्छु, पनि गर्छु, सबै थोक गर्छु, म त सक्छु जस्तो लाग्छ। तर यदि तपाईको चिनामा कुण्डलीमा मंगल ग्रह राम्रो रहेको छ भने राम्रो काममा साहस बढ्छ। सकारात्मक काम गरौँ, सबैको भलाइ गरौँ, उन्नति गरौँ, प्रगति गरौँ भन्ने कुरा हुन्छ भने यदि कुण्डलीमा नकारात्मक स्थानसँग सन्दर्भ जोडेर, नकारात्मक ग्रहहरूसँग सन्दर्भ जोडेर ग्रह बसेको छ भने नराम्रो काममा साहस बढ्छ। भत्काउँ, बिगारौँ, मारौँ, ब्याङ्क लुटौँ जस्तो कुरामा साहस बढ्छ। बढेको साहस नै हो, तर त्यसले राम्रो काम गर्छ कि नराम्रो काम गर्छ यो कुरा विचार गर्नुपर्छ। र अब तपाईको आफन्तको, इष्टमित्रको वा साथीभाइ इष्टमित्रले बताएको वा आफूलाई पनि दिमागमा आएको कुरामा साहसका मात्रामा कस्ता किसिमका कुरामा साहस आउँदैछ आफैले विचार गर्नुहोला। र साहस आएको छैन, अनर्गल कुरामा साहस आइरहेको छ भने विचार गर्नुहोला। तपाईले यसको उपाय गर्नुपर्छ, बेलैमा उपचार गर्नुपर्ने हुन्छ। रातो वस्तु हुर्काउनु, बढाउनु, रोप्नु, उमार्नु अनि त्यसैलाई भगवानको स्थानमा लगेर चढाउनु अनि त्यो प्रसादको रूपमा खानु, केही लगाउनु, यो राम्रो हुन्छ। र मंगल ग्रह कुण्डलीमा अत्यन्त बलवान पनि छ, उच्च पनि छ अनि नकारात्मक भइरहेको छ भने त्यसलाई दान पनि गर्न सक्नुहुन्छ। तपाईले रातो वस्तुहरू दान गरेर पनि त्यसको व्यवस्थापन गर्न सक्नुहुन्छ। जे होस्, मंगल ग्रहको दशामा साहसको वृद्धि चाहिँ हुन्छै हुन्छ, तर त्यो साहसको व्यवस्थापन चाहिँ सही ढङ्गमा गर्नुहोला। हाम्रो हार्दिक मंगलमय शुभकामना रहेको छ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाई संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईले आधिकारिक रूपमा विश्वस्त ढंगमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।